दर्शकवृन्द नमस्कार। नेकपा एमाले निकट पेशागत तथा प्रगतिशील कानुन व्यवसायी संगठन नेपाल PPLA को भेला रोक्न स्थायी कमिटी सदस्य रघुजी पन्तले सुझाव दिएका छन्। 10 बुँदे सहमति अनुसार पार्टी अगाडि बढ्न यो भेला रोक्नुपर्ने पन्तले सुझाव दिएका हुन्। 2 जेठ 2075 अगाडि पन्त PLA का इन्चार्ज थिए। म PLA को इन्चार्ज हो, मैले भेला रोक्न भनेको छु, पन्तले भनेका हुन्। तर भेला भने नरोकिने भएको छ। भेलाको सम्बोधन गर्न अध्यक्ष कमरेड आउँदै हुनुहुन्छ, अब केही बेरमा कार्यक्रम सुरु हुन्छ, PLA का महानिर्देशक ईश्वरी भट्टले भने। यो भेला एमाले एकताका निम्ति जुटेको सहमति अनुसार नभएको अध्यक्ष रुद्र नेपालले बताएका छन्। PLA को अध्यक्ष म हुँ, मैले 2 जेठ 2075 अगाडिको संरचना अनुसार कार्यक्रम गर्न यो भेला रोक्नुहोस् भनेको छु, नेपालले भने। नेपालले भेलामा आफू पनि नजाने र अरूलाई पनि नजान आह्वान गर्ने बताएका हुन्। हाम्रो इन्चार्ज रघुजी पन्त हो, उहाँले पनि यो भेला रोक्नु भन्नुभएको छ, उनले भने। च्यासलमा कार्यक्रम सुरु हुन लाग्दा पन्तले भने आफू घरमै रहेको प्रतिक्रिया दिए। थप कुरा थाहा छैन, भेला रोक्नुहोस् भनेको छु, पन्तले भनेका हुन्। तर संगठनको पुनर्जागरणका निम्ति गरिएको भेला नरोकिने महासचिव भट्टराईले बताए। भेलामा नआउने उहाँ रुद्र नेपालको निजी विचार हो, यो कार्यक्रम संगठनले गरेको हो, भट्टराईले भने। च्यासलमा शुक्रबार दिउँसो 2 बजे हुने भेलालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका हुन्। पद्धति र प्रक्रिया अनुसार कार्यक्रम नगरेर पार्टी एकतामा अवरोध गर्ने प्रयास भयो, अध्यक्ष नेपालले भनेका छन्। गत 8 भदौमा 10 बुँदे सहमति कार्यान्वयन सहमति अनुसार एमालेको सम्पूर्ण पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा क्रियाशील निर्णय भएको छ। तर त्यस विपरीत अध्यक्ष ओली समूह अगाडि बढेको टिप्पणी भइरहेका बेला विवादित कार्यक्रमको सम्बोधन अध्यक्ष ओली आफैले गर्न लागेका हुन्। 10 बुँदे सहमति कार्यान्वयन गर्ने निर्णयपछि पनि प्रदीप कुमार गेवालीले प्रचार विभाग बैठक राख्नेदेखि पार्टी प्रवक्ताको हैसियतमा वक्तव्य सार्वजनिक गरिरहेका छन्। यसप्रति पूर्व माधव कुमार नेपाल समूह भने असन्तुष्ट रहेको छ। PLA का अध्यक्ष रुद्र नेपाल र इन्चार्ज पन्त पनि अध्यक्ष ओली इतर समूहका नेता हुन्। यता काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी चुनावमा काङ्ग्रेसको उपस्थिति बलियो रहने बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को वडा अधिवेशन उद्घाटन समारोहमा बोल्दै देउवाले भक्तपुरमा पार्टी बलियो अवस्थामा रहेको बताएका हुन्। केही अघि एमाले नेता महेश बस्नेत भक्तपुरमा शेरबहादुर देउवालाई चुनावमा उठाएर आफू लड्न तयार रहेको बताएको प्रति लक्षित गर्दै देउवाले भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन चुनौती दिए। केही अघि एमाले नेता महेश बस्नेतले भक्तपुरमा शेरबहादुर देउवालाई चुनावमा उठाए आफू लड्न तयार रहेको बताएको प्रति लक्षित गर्दै देउवाले भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई हराएर देखाउन चुनौती दिए। भदौ पहिलो साता बस्नेतले भक्तपुरमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उठाए पनि आफूले सहजै रूपमा विजय हासिल गर्ने दावी गरेका थिए। बस्नेतले आगामी निर्वाचनपछि भक्तपुरमा काङ्ग्रेसलाई खिला रोज्नुपर्ने अवस्था आउने चेतावनी समेत दिएका थिए। तर बस्नेतकै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको वडा अधिवेशन उद्घाटन समारोहमा देउवाले काङ्ग्रेस सशक्त ढङ्गले अघि बढिरहेको बताएका हुन्। उनले भने, बस्नेतजीले मलाई होइन भक्तपुरका पार्टी सभापति दुर्लभ थापालाई चुनावमा हराएर देखाउनुहोस्। यता गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। बिहिबार अपराह्न गृहमन्त्री खाँड राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। गृह मन्त्रालय स्रोतका अनुसार मुलुकको पछिल्लो सुरक्षा अवस्थाबारे भण्डारीले गृहमन्त्रीसँग जानकारी लिएकी थिइन्। देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबानका सन्दर्भमा पनि गृहमन्त्री खाँडले राष्ट्रपतिलाई ब्रिफिङ गरेका थिए। राष्ट्रपतिले दार्चुलामा तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भएका जयसिंह धामीको अवस्थाबारे पनि चासो राखेको बुझिएको छ। सरकारले भदौ 15 गते धामी घटनाको प्रतिवेदन सार्वजनिक गरेको थियो। यता एमाले उपाध्यक्ष भीम रावलले शेरबहादुर देउवाले एमसीसी अघि बढाउन खोजेको आरोप लगाएका छन्। एमसीसी उपाध्यक्षलाई नेपाल बोलाएर देउवाले राष्ट्रघाती सम्झौता गर्न खोजेको रावलको आरोप छ। सुरुदेखि नै एमसीसीको चर्को विरोध गर्दै आएका रावलले शुक्रबार ट्विटर मार्फत अस्थिर राजनैतिक वातावरणमा एमसीसीकी उपाध्यक्षलाई बोलाएर राष्ट्रघाती सम्झौता अघि बढाउन षड्यन्त्र भइरहेको बताएका हुन्। एमसीसीकी उपाध्यक्ष फातेमा जे सुमर अर्को साता नेपाल आउने तय भएको छ। उनको साथमा अर्का सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि नेपाल आउने भएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको सम्बन्ध सुधारलाई प्राथमिकतामा राखेर काम थालेका छन्। देउवाले एकातिर बैठक सुचारू गर्नुपर्ने अवस्था छ भने अर्कोतिर अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट प्राप्त 50 करोड अमेरिकी डलरको परियोजना संसदद्वारा पारित गर्नुपर्नेछ। प्रमुख विपक्षी नेताका रूपमा देउवाले यसअघि ओलीसँग हार्दिकतापूर्ण सम्बन्ध राखेका थिए। विपक्षी नेताका रूपमा देउवाले ओलीलाई अप्ठ्यारो पारेनन्।
प्रधानमन्त्रीबाट आफू हट्नु परेका कारण सुरुवाती दिनका असन्तुष्टि बाहेक ओलीका पनि देउवासँग खासै गुनासा छैनन्। ओलीको सबैभन्दा बढी आक्रोश नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छ। नेपाल र दाहाल सत्ता साझेदार भए पनि एमसीसी पारित गर्ने विषयमा देउवाका लागि ओली निकट हुन सक्छन्। देउवाका निम्ति नेपाल र दाहाल एमसीसी पारित गर्ने विषयमा चुनौती हुन सक्छन्, तर ओलीको साथ लिन सके भने उनलाई राजनीतिक रूपमा लाभ हुने देखिएको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमारको आगामी बिहिबार हुने नेपाल भ्रमणका क्रममा नेपाल र दाहालसँग समेत वार्ता गर्ने कार्यक्रम तय भइरहेको छ। सुमारसँग कुराकानी भइसकेपछि उनीहरू संसदद्वारा एमसीसी पारित गर्ने बाटोमा जान पनि सक्छन्, तर पनि कुसूचनाले धेरै गिजोलिसकेको एमसीसी मुद्दाले पार पाउन सकेको छैन। यी समग्र विषयलाई ध्यानमा राख्दै गत मंगलबार देउवाले आफ्ना विश्वासपात्र कानुन तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई ओलीसँग भेट्नका निम्ति पठाएका थिए। ओलीसँग पहिलादेखि नै राम्रो सम्बन्ध रहेका कार्कीले संसद सुचारू गर्न आग्रह गरेका थिए। प्रमुख विपक्षीले संसद बहिष्कार गरेर अगाडि बढ्न नदिएमा फेरि अध्यादेशबाटै शासन चलाउनु पर्ने स्थिति पनि आउन सक्छ। सकेसम्म संसदमा रहेका अध्यादेश पारित गर्ने र ओली सरकारले ल्याएकै बजेटबाट अगाडि बढ्न सक्ने सङ्केत पनि सरकारले दिएको छ। मन्त्री परिषदको बुधबारको बैठकबाट ओली सरकारले ल्याएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने निर्णय गरेर देउवाले हार्दिकताको हात फैलाइसकेका छन्। संसद सुचारू गर्न विपक्षी दलको सहयोग चाहिन्छ। कार्कीले ओलीसँगको भेटबारे प्रश्न पार्दै नागरिकसँग बिहिबार आफ्नै कार्यकक्ष सिंहदरबारमा भने, सरकार र विपक्षी दलको कार्यगत सम्बन्ध हुनु जरुरी छ। हामी सबैले ठूलो बलिदान, समर्पण र त्याग गरेर ल्याएको अहिलेको राजनीतिक पद्धतिलाई सुदृढ गर्दै अघि बढाउनु हामी सबैको कर्तव्य हो भनिएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संहिता परिमार्जन गर्नुपर्ने लगायतका चार शर्त राखेका छन्। बिहिबार दिउँसो गौतम र अध्यक्ष नेपालबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा गौतमले आफ्नो चार शर्त रहेको बताएका थिए। आफ्नो शर्त पूरा भए एकीकृत समाजवादीमा लाग्ने गौतमको भनाइ थियो। गौतमले एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने शर्त राखेका हुन्। जबज छोडेर एकीकृत समाजवादीमा लाग्न नसकिने गौतमको भनाइ हो। जबजलाई मार्गदर्शक सिद्धान्त मानेपछि एकीकृत समाजवादीको एजेन्डा कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने गौतमले अध्यक्ष नेपालसँग शर्त राखेका छन्। राष्ट्रिय एकता अभियान चलाइरहेका गौतमले संघीयता परिमार्जनको समेत प्रस्ताव राखेका हुन्। संघीयता परिमार्जन गरौँ भन्नुहुन्थ्यो, तर के भन्न खोज्नु भएको हो, थप छलफल चाहिँ भएन, वार्तामा सहभागी एक नेताले भनेका छन्। अध्यक्ष नेपालले भने गौतमको शर्तबारे छलफल गर्न सक्ने जवाफ दिए, तर जबज छोडेको भन्ने प्रचारमा सत्यता नरहेको नेपालले प्रश्नोक्ति दिएका थिए। जबज छोडिएको छैन, यतातिर नलाग्नुहोस् भन्नुभयो, एक नेताले भनेका हुन्। एमालेबाट अलग भएर 2 भदौमा माधव नेपालले एकीकृत समाजवादी दर्ता गराएका हुन्। उक्त पार्टीमा जाने वा नजाने भन्ने टुङ्गो गौतमले लगाएका छैनन्। आफू निकट नेताहरूबाट यो निर्णय लिने जिम्मा गौतम आफैले लिएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव मानेको भए माधव कुमार नेपाल अहिले नेकपा एमालेको दोस्रो अध्यक्ष हुने थिए। नेपालको गुटमा विग्रह आउने थिएन भने मध्यमार्गीको पहिचान बनाएका पनि 10 नेता नेपालसँगै रहन्थे। तर नेपालले 10 नेतालाई चुनौती दिँदै पार्टी बनाएर एमालेलाई विभाजन गरिरहँदा फुटो पराक्रम चुनावसम्म आउने भएको छ। एमाले फुटका दोषी माधव नेपाल मात्रै भने होइनन्, किनभने पार्टी विभाजन हुनुभन्दा निकै अघिको ओलीको रणनीति थियो माधव नेपाल मुक्त एमाले। उनको रणनीति आंशिक रूपमा सफल त भयो, तर एमाले कति शक्ति ह्रास गर्दैछ भन्ने सङ्केतहरू अहिले देखिन थालेको भए पनि त्यसको प्रष्ट नतिजा भने आगामी चुनावमा नै देखिनेछ। एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेपछि 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यले संस्थापन सहमत छोडे र नयाँ दल रोजे, जो एमालेका लागि ठूलो नोक्सानी हो भने नेपालले बनाएको नेकपा एकीकृत समाजका लागि उपलब्धि हो। यस हिसाबले हेर्दा निर्वाचन आयोगले शनाखतका लागि दिएको 3 हप्ताको समय जति नै एमाले गुमाउनु छ, त्यति नै धेरै नेताको पार्टी शक्ति पनि आर्जन गर्नेछ। त्यसैले ओली एमालेका नेतालाई कुनै पनि हालतमा एमालेमा राख्न र नेपाल कुनै पनि हालतमा एमालेमा परित्याग गराउन गहिरिएर लागि परेका छन्। एमाले राजनीतिक र कानुनी रूपमा विभाजन नभएको भए ओलीलाई हटाउने शक्ति जोड्नु विपक्षी मोर्चाका लागि मुस्किल हुने थियो। तर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदै आफ्नो दललाई विभाजनको डिलमा पुर्याएका ओलीलाई लगातार शक्ति गुमाउनु परेको छ।
प्रधानमन्त्री पद मात्रै होइन, अध्यक्ष पद समेत बेला बखत धरापमा पर्यो ओलीको आफ्नै दलको किचलोले। नेकपा एमाले बिउतिएपछि पनि नेकपा कालका किचलो समाधान भएन र अनाहकमा ओलीले सत्ताबाट हात धुनु पर्यो। अहिले एमाले विभाजित भएपछि ओलीले आफ्नो शक्ति कति गुमाएका छन्, धेरैलाई चासो छ। तर अहिलेसम्म प्रदेश स्तरमा देखिएको गणितीय समीकरणलाई हेरौँ। प्रदेश 1मा सत्ता नै गुम्ने खतरा बढेको छ।